वास्तवमा हामी घेराबन्दीमा भएकै हो, परेकै हो। त्यस घेराबन्दीले एउटा भयानक अन्यल देशमै सिर्जना गर्न खोजेको हो। म नेकपा एमालेको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू धुरिएर नेकपा एमालेका विरुद्ध अनेक प्रकारका भ्रम फिजाउने, अनेक ढङ्गले हमला गर्ने, अनेक ढङ्गले एमालेलाई कमजोर पार्ने त्यस्ता प्रयास गरिरहँदा पनि नेतृत्वमै रहेका कतिपय व्यक्तिहरू अलमलमा परेका मात्रै होइन, पथभ्रष्ट भएर बाटो बिराएर लाखा पाखा लाग्दा पनि नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले यस पार्टीलाई बचायो, जोगायो र आज देशको फेरि पनि सबभन्दा प्रमुख, सबभन्दा लोकप्रिय शक्तिको रूपमा उभ्याएको छ। मिसन 84 एउटा टर्निङ पोइन्ट हुनेछ नेपालको राजनीतिमा। 84को निर्वाचन एउटा निर्णायक निर्वाचन हुनेछ नेपालको राष्ट्रिय राजनीतिमा। निर्वाचनको एउटा सिलसिलाको निर्वाचन मात्रै होइन, एउटा परिवर्तनकारी, एउटा रणनीतिक निर्वाचन हुनेछ। मिसन 84लाई पुरा गर्ने सन्दर्भमा आज हामी लागेका छौँ र काठमाडौँको यस जिल्ला अधिवेशनले मिसन 84लाई सफल बनाउने कुराको आधार तयार गर्नुपर्दछ। यसले आधार तयार गर्नेछ, बहकिएर हुँदैन, यथार्थ स्थितिमा जानुपर्दछ। पुस 5 गते अरू सबै ठिकै थियो, पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो, हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ, झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टी भित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टी भित्रैबाट उडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ, उफ्रिएको छ, बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन। विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन। ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ, देख्दैन। आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ? त्यसो भएर पार्टीमा विकृति विसङ्गतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ। पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको, ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ। विभिन्न ठाउँका मेयरहरू पनि हामीले हारेका हौँला, प्रदेशसभा हारेका हौँला। एउटा निर्वाचनको कुरा हो, मोर्चाको हारले युद्धको हार हुँदैन। हामीले एउटा मोर्चामा एक अवधि हारेका हौँ, एउटा निर्वाचन अलिकति हारेका हौँ, त्यो पनि हामीलाई हराउन खोज्नेहरूभन्दा अलिक राम्रै गरेका छौँ। सबैले टेबल राखेर टेबलमाथि चढेर आफ्नो उचाइ देखाएका हुन्, हामी आफ्नो उचाइ नापेर यस ठाउँमा आइपुग्यौँ। कुन चाहिँ पार्टी हाम्रो जस्तो एक्लै आफ्नै उचाइमा नापिएको छ? काङ्ग्रेस माओवादीका काँधा टेकेर, अर्को के यसको काँधा टेकेर, उसको काँधा टेकेर यति अल्गो भएको होइन काङ्ग्रेस। नेकपा एमाले कसैका काँधा टेकेर होइन, आफ्नै खुट्टामा उभिएर यति अल्गो भयो। हामी आगामी निर्वाचनमा म विरोधी शक्तिहरूलाई, विपक्षीहरूलाई पनि भन्न चाहन्छु, कान खोलेर सुने हुन्छ। आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला। यो कुरा सबैले कान खोलेर सुने हुन्छ, आफ्नो आफ्नो तयारी गरे हुन्छ। मोर्चा कसे हुन्छ, कम्मर कसे हुन्छ, घुँडा धसे हुन्छ। नेकपा एमाले पराजित गर्छ गर्छ, पछार्छ पछार्छ। नेकपा एमालेको कुनै पनि कार्यकर्ता, कुनै पनि कमिटी, एमालेसँग सम्बद्ध आबद्ध कुनै पनि जनवर्गीय पेसागत सामुदायिक कुनै पनि सङ्गठन, कुनै पनि सङ्गठनका सदस्य निष्क्रिय र शिथिल भएर बस्दैन, निराश भएर बस्दैन। सक्रियता, सचेत सक्रियता र योजनाबद्ध सक्रियता नेकपा एमालेको विशेषता। त्यसो भएर हाम्रो साथीहरूले मुख्य रूपमा राजनीतिमा ध्यान दिनुहोस्, सङ्गठनमा ध्यान दिनुहोस्, निर्वाचनको तयारीमा ध्यान दिनुहोस्।